2081 नेपाली चलचित्र क्षेत्रका लागि सबैभन्दा सफल वर्ष भनेर मान्नुपर्छ है। यस्ता नेपाली चलचित्रहरू प्रदर्शन भए जसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्न सफल भएका थिए। आज मैले तीनवटा यस्ता नेपाली चलचित्रको बारेमा चर्चा गर्न गइरहेको छु जसले चाहिँ नेपालमा त धमाका मचाए मचाए विश्वव्यापी रूपमा नै हङ्गामा मचाउन सफल भएका थिए। यी तीनवटा चलचित्र कुन कुन हुन्, कुन चाहिँ पहिलो नम्बरमा छ, कुन चाहिँ दोस्रो नम्बरमा छ र कुन चाहिँ तेस्रो नम्बरमा छ, यिनै तीनवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट नेपालमा कति भयो, विदेशमा कति भयो, जस्ताका तस्तै दुधका दुध पानीका पानी तपाईहरुलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला चर्चा गरौँ 3 नम्बरमा कुन चलचित्र परेको छ त भन्ने बारेमा है। तेस्रो नम्बरमा जसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा धमाका मचाएको थियो, विश्वव्यापी रूपमा पनि यसले हङ्गामा मचाएको थियो, वर्ल्ड वाइड कलेक्सनमा यसले कतिको धमाका मचायो, आखिर 3 नम्बरमा कसरी पर्यो त, यसको बारेमा मैले चर्चा गर्न गइरहेको छु। 3 नम्बरमा पर्न सफल चलचित्र हो छक्का पन्जा 5। दीपाश्री निरौलाको निर्देशनमा तयार भएको चलचित्र छक्का पन्जा 5मा दीपकराज गिरी, माग्ने बुढा केदार प्रसाद घिमिरे, त्यसै गरी वर्षा राउत लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। यो चलचित्रले नेपाली चलचित्र बजारमा यति धमाका मचाएको थियो कि विदेशमा पनि यसले आगो, आँधी, तुफान, धमाका, पटाका सबै गर्न सफल भएको थियो। र चलचित्र छक्का पन्जा 5 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले नेपालमा चाहिँ लगभग 20 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने वर्ल्ड वाइड रूपमा चाहिँ यसले लगभग 40 करोडको आँकडालाई पार गरेको सुन्नमा आएको छ। भनेपछि यो चलचित्रले 40 करोड विश्वव्यापी रूपमै कमाउनु भनेको यसलाई चाहिँ चान्चुन भन्न मिल्दैन। त्यसैले त्यो चलचित्र तेस्रो नम्बरमा पर्न सफल भएको छ र इतिहास रच्ने चलचित्रमध्ये एकदमै धमाका मचाउने चलचित्र हो छक्का पन्जा 5। त्यसै गरी अब 2 नम्बरमा चाहिँ को होला त, दोस्रो नम्बरमा को होला त, कुन चाहिँ चलचित्रले दोस्रो स्थान पाउन सफल भएको छ भनेर सोचिरहनु भएको छ भने दोस्रो स्थान पाउन सफल भएको चलचित्र हो बाह्रगाउँ। विराज भट्ट, समीर भट्टको मुख्य अभिनय रहेको चलचित्र बाह्रगाउँ चाहिँ यही दशैंको यानि फुलपातीको दिनमा प्रदर्शनमा आएको थियो। चलचित्र बाह्रगाउँ जुन बेला हलमा लागेको थियो नि त्यति बेला नेपालका महापण्डितहरूले भविष्यवाणी गरेका थिए यो चलचित्र 2 दिन पनि हलमा टिक्न सक्दैन र पानीको पा पनि माग्न पाउँदैन। छक्का पन्जा 5सँग भिडन्त गरेको छ, छक्का पन्जा 5ले त्यसलाई त काँचै खान्छ, यानि दीपकराज गिरी भनेको बब्बर शेर हुन् भनेका थिए सबैले है। तर अनन्त बब्बर शेर भनेको को रहेछ त्यो त दर्शकहरूले देखाइहाले होइन। चलचित्रले यति धमाका मचायो कि, यति धमाका मचायो कि दीपकराज गिरीलाई समेत जितेर चलचित्रले बक्स अफिसमा आँधी तुफान लिएर आएको थियो। र चलचित्र बाह्रगाउँको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले चाहिँ नेपालमा 26 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ भने विश्वव्यापी रूपमा चाहिँ 51 करोडभन्दा माथि नै कमाइ गरेको जानकारी प्राप्त भएको छ। भनेपछि हेर्नुहोस् त, 51 करोड विश्वव्यापी रूपमा कमाउनु भनेको त यता चान्चुन कुरा होइन। त्यसैले त यो चलचित्र 2 नम्बरमा पर्न सफल भएको छ। त्यसै गरी पहिलो नम्बरमा पर्न सफल चलचित्र कुन होला त भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने पहिलो नम्बरमा यानि 1 नम्बरमा इतिहास रच्ने चलचित्र रहेको छ पूर्णबहादुरको सारङ्गी। पूर्णबहादुरको सारङ्गीले आज पनि बक्स अफिसमा चाहिँ 46 दिनमा पाइला टेकेको छ। आज 46औँ दिनसम्म आइपुग्दा पनि यो चलचित्रले बक्स अफिसमा धमाकाको व्यापार गरिरहेको छ। अझै पनि पुष्पा 2सँग अल्लु अर्जुनसँग भिडेर यसले ठिकठाकको कमाइ गर्न सफल भएको छ। भनेपछि यो चलचित्रको क्रेजलाई हामीले चान्चुन क्रेज भन्न मिल्दैन। चलचित्र पूर्णबहादुरको सारङ्गीलाई पनि एकदमै हेला गरिएको थियो। जुन बेला चलचित्र हलमा लागेको थियो नि बिचरा जम्मा 120वटा हो कि 30वटा सो पाएको थियो। बिहिबारको दिन यो चलचित्र हलमा लागेको थियो र शुक्रबारको दिनमा चाहिँ अजय देवगनको सिंहम इन्डियाको बिग हाइप मुभी आयो भनेर चलचित्रलाई बिचरा जम्मा 68वटा सो दिएका थिए। अनन्त गत्त यो इन्डियाको बिग हाइप मुभी गयो खोलामा, पैसा जति सबै पूर्णबहादुरको सारङ्गीको झोलामा भयो, भाग्यो। त्यसपछि अजय देवगन होइन टाप हान्यो इन्डिया, अब सक्दिनँ मैले, अरूसँग भिड्छु, पूर्णबहादुरको सारङ्गीसँग सक्दिनँ। त्यहीमाथि अब अरू पनि थिए नि त माइकालाल हाम्रा नेपालका टप हिरोहरू, एकतर्फ विराज भट्ट थिए, अर्कोतर्फ चाहिँ दीपकराज गिरी। भनेपछि तिनवटा तिनवटा मिलेर लखाटी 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 धोबीघाटको कुत्ता बनाइदियो कि अजय देवगनलाई त। भनेपछि तपाईँहरू आफै अनुमान लगाउनुहोस् है। त्यहाँबाट त कङ्गुवा फिल्म पनि आउन डरायो नि त। कङ्गुवा फिल्म नेपालमा भित्राउन लाउने बेलामा डरायो। पूर्णबहादुरको सारङ्गीले यहाँ टिकट पाइ होइन, 500-600 जनाको लाइन बसेर चाहिँ पुरा अब टिकट नपाएर मान्छेहरूको हरिबिजोग भइरहेको छ। कङ्गुवा आउन खोज्यो, कङ्गुवाको सातो गयो, कङ्गुवा नेपालमै आएन। राम्रो भयो नेपालमा आएन, आएको भए त्यसलाई पनि धोबीघाटको कुत्तै बनाइदिन्थे। र अब पुष्पा आयो, पुष्पाको त अब क्रेज नै त्यस्तै छ होइन। फेरि साउथ इन्डियन फिल्म भनेको साउथ इन्डियन हुन्छ क्या।
र पुष्पा जस्तो फिल्म यो चाहिँ सधैँ आउँदैन नि त, यो त 4-5 वर्षमा एकपटक आउँछ होइन। त्यही भएर पनि अब सधैँ यस्ता फिल्म त आउँदैनन्। बाँकी 100वटा गुबा हुन्छन् भने एउटा त धमाका हुन्छ होइन, अब त्यो सबै ठाउँको त्यही नै हो होइन। तर नेपाली चलचित्र क्षेत्रमा भने तीन तीनवटा नेपाली चलचित्रले यो वर्षमा महाधमाका मचाएका छन्, रेकर्ड ब्रेक कमाइ गरेका छन्। त्यसै गरी पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ बक्स अफिसमा नेपालमा मात्रै 49 करोड 25 लाख बराबरको कमाइ गरेको जानकारी प्राप्त भएको छ भने विश्वव्यापी रूपमा चाहिँ 72 करोड 60 लाख बराबरको कमाइ गरेको जानकारी प्राप्त भएको छ र नेपालको नम्बर 1 चलचित्र बन्न सफल भएको छ। अब अहिले मैले जुन तीनवटा चलचित्रको बारेमा चर्चा गरेँ नि, छक्का पन्जा 5, बाह्र गाउँ र पूर्णबहादुरको सारङ्गी, यी तीनवटा चलचित्रको रेकर्ड तोड्न कुनै चलचित्र अब आउँछ भने त्यो चलचित्र चाहिँ कस्तो हुनुपर्छ भन्दा यिनै तीनवटाको चलचित्र हुनुपर्छ, अरूले सक्दैन है। अब अरूलाई हाम्मे हाम्मे हुन्छ, हुन त एउटा छ नै, अझै यी तीनवटाको रेकर्ड तोड्ने एउटा छन्, किन भन्दा समीर भट्टको फिल्म बलिदान पनि आउँदैछ। त्यसै गरी अब दयाहाङ राईले पनि तोड्न सक्छन् है, किन भन्दा दयाहाङ राईले बनाएको रेकर्ड कबड्डी 4को रेकर्ड त यत्रो वर्षमा तोडियो, लगभग 3 वर्ष लाग्यो कबड्डी 4को रेकर्ड तोड्न होइन। अब दयाहाङ राईले चाहिँ तोड्न सक्छन्, कि त समीर भट्टै आउनु पर्यो, कि त दयाहाङ राई नै आउनु पर्यो, कि त दीपक राज गिरी नै आउनु पर्यो, कि त विराज भट्ट आउनु पर्यो, कि त पूर्णबहादुरको सारङ्गी यानि विजय बराल नै आउनु पर्यो, बल्ल यो रेकर्ड तोडिन सक्छ। अब कहिले तोडिन्छ त्यो त हेर्न बाँकी नै छ। र यी तीनवटै चलचित्रमध्ये तपाईँहरूलाई चाहिँ कुन चाहिँ चलचित्र एकदमै बेस्ट लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।